नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अदालतबाट भएका फैसलाहरूमाथि टिप्पणी नगर्न प्रधान न्यायाधीश राणाले गराए सचेत। सक्षम र सुदृढ न्यायपालिकाको स्थापनामा सहयोग नपुग्ने भनाई। ललितपुरको पुलचोकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने सरकारको तयारी, समग्र जिल्लालाई नै आधुनिक सहरको रूपमा विकास गर्ने चाहना। स्वदेशी उत्पादन वृद्धिका लागि सरकारले आवश्यक वातावरण बनाइदिने मन्त्री यादवको प्रतिबद्धता, सबै खालको सहजीकरण गरेर अघि बढ्न सरकार तयार रहेको भनाई। नेपाल क्रिकेट संघको विशेष साधारण सभा शुक्रबारबाट काठमाडौँमा सुरु, नयाँ नेतृत्व पश्चात आइसिसीको निलम्बन फुकुवा हुने सम्भावना। र शरणार्थीहरूको संख्यामा कटौती गर्ने अमेरिकी सरकारको घोषणा, आउँदो वर्ष बढीमा 18,000 शरणार्थीलाई मात्रै पुनर्स्थापना गरिने। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अदालतबाट भएका फैसलाहरूमाथि टिप्पणी नगर्न सबैलाई सचेत गराएका छन्। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट न्याय सम्पादनको क्रममा भएका फैसला वा आदेशहरूको विधिपूर्वक परीक्षण हुन सक्ने भन्दै राणाले असम्बद्ध व्यक्ति, निकाय वा प्रक्रियाबाट परीक्षण गर्ने कार्य आफैमा स्वतन्त्र न्यायपालिकाको अवधारणा र मूल्य मान्यता विपरीत हुन जाने बताएका छन्। यसले न्यायपालिका प्रतिको विश्वसनीयतामा प्रश्न उठ्न जाने र नेपालको संविधानले परिकल्पना गरेको सक्षम र सुदृढ न्यायपालिकाको स्थापनामा सहयोग नपुग्ने समेत राणाको भनाइ छ।
स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट न्याय सम्पादनको रोहोमा भएका फैसला वा आदेशहरूको विधिपूर्वक परीक्षण हुन सक्दछ, तर असम्बद्ध व्यक्ति, निकाय वा प्रक्रियाबाट परीक्षण गर्ने कार्य आफैमा स्वतन्त्र न्यायपालिकाको अवधारणा र मूल्य मान्यता विपरीत हुन जान्छ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालतले एनसेल लाभकर मुद्दामा गरेको फैसलामाथि संसददेखि सडकसम्म आलोचना हुँदै आएको छ। सांसदहरूले सर्वोच्चको पछिल्लो फैसलाको बारेमा सदनमा पटक पटक कुरा उठाइरहेका छन्। उनीहरूले फैसला गर्ने न्यायाधीशहरूमाथि महाअभियोग लगाउनु पर्नेदेखि पुनरावलोकनमा सरकार जानुपर्ने सम्मका माग गरिरहेका छन्। संसदमा सत्ता पक्षका सांसदहरूले पनि सर्वोच्चको फैसलाको छानबिन हुनुपर्ने माग गरिरहेको समयमा प्रधान न्यायाधीश राणाले यस्तो टिप्पणी गरेका हुन्। पछिल्लो पटक सर्वोच्चले एनसेलको करिब 18 अर्ब जोगाउने गरी फैसला सुनाएपछि अदालत र न्यायाधीशहरूको आलोचना हुँदै आएको छ। सरकारले ललितपुरको पुलचोकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुलचोक स्थित साझा यातायातको कार्यालय भवन वरपर अन्तर्राष्ट्रिय स्तरको सम्मेलन बनाउने गरी जग्गाको खोजी कार्यलाई अघि बढाइएको जानकारी दिएका छन्। उनले ललितपुरमै सांसद आवास भवन निर्माण गर्ने सोचाइ पनि सरकारले बनाएको बताएका छन्। शुक्रबार ललितपुरको पाटनमा आयोजित ललितपुर उद्योग वाणिज्य सङ्घको 40औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै मन्त्री खतिवड़ाले सरकारले समग्रतामा ललितपुर जिल्लालाई आधुनिक सहरको रूपमा विकास गर्न चाहेको पनि बताएका छन्।
अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र यही साझाको जमिनको वरिपरि बनाउने भनेर पनि हामीले योजना अघि सारिराखेकै छौँ। त्यो पनि नयाँ एउटा निर्माणको कुरा हुन्छ। पुराना भत्किएका भवनहरूलाई नयाँ आधुनिक शैलीले नयाँ प्रकारका भवनहरू बनाउनेमा सरकार लागेकै छ। पुनर्निर्माण लगायतको कुराहरूमा मन्दिरहरूको पुनरुत्थान, पुनरुद्धार, जीर्णोद्धारका कामहरू पनि अघि बढिराखेकै छन्। यो सबै कुराले हामीले चाहिँ ललितपुरलाई एउटा राम्रो सहरको रूपमा, आधुनिक सहरको रूपमा फेरि पनि अघि बढाउने र यहाँका सुविधाहरू बढाउँदै लैजाने कुरा चाहिँ म यहाँ खालि साङ्केतिक रूपमा राख्न चाहेँ।
अर्थमन्त्री खतिवड़ाले ललितपुर कला र संस्कृतिको हिसाबले पनि अधिक सम्भावना भएको जिल्ला भएको हुनाले त्यसको विकासमा सरकार प्रतिबद्ध भएर लागि परेको दावी समेत गरे। नेपाल उद्योग वाणिज्य महासंघले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने नीति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। महासंघकी अध्यक्ष भवानी राणाले सरकारले चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रममा उत्पादनमूलक उद्योगमा प्रोत्साहनको नीति लिने उल्लेख गरे पनि त्यसको कार्यान्वयन अझै हुन नसकेको उल्लेख गर्दै असन्तुष्टि पनि व्यक्त गरेकी छिन्। शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै उनले स्वदेशी उद्योगलाई अघि बढाउन सरकारले आवश्यक वातावरण बनाउन नसकेको गुनासो पनि गरिन्। अध्यक्ष राणाले ललितपुर जिल्लालाई हस्तकला जिल्लाको रूपमा घोषणा गर्न पनि सरकारको ध्यानाकर्षण गराएकी छिन्।
बजेटमा उत्पादनमूलक उद्योगलाई चाहिँ प्रोत्साहन गर्ने सब्सिडीका कुरादेखि लिएर चाहिँ र मटेरियल एक तह कम गर्ने कुराहरू जुन माननीय अर्थमन्त्रीज्यूले लिएर आउनुभएको छ, त्यसलाई व्यवहारिक रूपमा हामीले कार्यान्वयन गर्नुपर्छ। किनभने जहिले पनि कार्यान्वयन पक्षमा चाहिँ मलाई लाग्छ हामी कमजोर रहेको देखिन्छ।
अध्यक्ष राणाले ललितपुर जिल्लालाई हस्तकला जिल्लाको रूपमा घोषणा गर्न सके त्यसले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि सहयोग पुर्याउने विश्वास व्यक्त गरेकी छिन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले मुलुकमा युवा उद्यमी मार्फत स्वदेशी उत्पादनलाई बढावा दिन सरकारले आवश्यक वातावरण बनाइदिने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री यादवले मुलुकमा युवा उद्यमीहरू बढ्दै गएकोमा खुसी व्यक्त गर्दै सरकारले स्वदेशी उत्पादन र त्यसको बजारीकरणका लागि अन्तर्राष्ट्रिय मेलाहरूमा नेपाली वस्तुको सहभागिता बढाउन सक्दो पहल गर्ने सरकारको नीति रहेको पनि स्मरण गराएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी भएका मन्त्री यादवले सञ्चारकर्मी माझ मुलुकमा उद्योग विकासका शुभ सङ्केतहरू देखिँदै गएको उल्लेख गर्दै त्यसको विकासका लागि आवश्यक सबै खालको सहजीकरण गरेर अघि बढ्न सरकार तयार रहेको पनि बताएका छन्। त्यसका लागि सरकारले स्वदेशी वस्तुको उत्पादनलाई जोड दिइरहेको पनि मन्त्री यादवको दावी छ।
हाम्रो मन्त्रालयबाट पनि मतलब हाम्रा ब्रान्ड, नेपाली ब्रान्डहरू चाहिँ बाहिर लानलाई चाहिँ मन्त्रालयबाट के मद्दत गर्न सकिन्छ, हाम्रा वस्तुहरूलाई चाहिँ मेलामा पुर्याउन, जुन बाहिरका मेलाहरू छन् त्यसमा पुर्याउनलाई चाहिँ के सहजीकरण हामी गर्न सक्छौँ, त्यो हामी गरिराखेका पनि छौँ र अझै मतलब आवश्यकता अनुसार गर्दै जाने कुरा छ। त्यसैले चाहिँ मूल कुरो त के भने आफ्नो उत्पादनमा जोड गर्ने हो कि मतलब।
मन्त्री यादवले मुलुकमा भइरहेको औद्योगिक मेलाहरूले पनि उद्यम विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको पनि स्पष्ट पारेका छन्। सरकारले यही असोज 13 गते नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा गर्ने भएको छ। खानेपानी मन्त्रालयले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी असोज 13 गते सोमबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरी नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्न लागि जानकारी गराएकी हुन्। सामाजिक उत्थानको क्षेत्रमा निकै ठूलो उपलब्धि हासिल भएकाले राष्ट्रिय उत्सवकै रूपमा मुलुकलाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्ने निर्णय गरिएको खानेपानी मन्त्री बिना मगरले जानकारी दिएकी छिन्। उनले सो अभियानलाई सफल बनाउन सबै मन्त्रालय, सम्बद्ध पक्ष र सर्वसाधारणलाई अपील समेत गरेकी छिन्।
हामी आफैले एकपटक खुला दिशामुक्त अभियान सञ्चालन हुनभन्दा अगावैका गाउँ बस्तीहरूलाई हामीले हाम्रै गाउँ बस्तीहरूलाई सम्झने हो भने पनि र अहिलेको हाम्रो गाउँ बस्तीहरूलाई एकचोटि सम्झने हो भनेदेखि निकै फरक पाएका छौँ र यो ठुलो उपलब्धि हो, यो सामाजिक उपलब्धि हो। र अहिले हामी एउटा उत्सवको रूपमा असोज 13 गतेलाई मनाउन गइराखेका छौँ र खुला दिशामुक्त राष्ट्र घोषणा गर्न गइराखेका।
सरकारले सन् 2011 सालबाट हरेक जिल्लालाई खुला दिशा मुक्त घोषणा गर्न सुरु गरेको थियो। सोही अभियान अन्तर्गत सबैभन्दा पहिला कास्की जिल्लालाई खुला दिशा मुक्त जिल्ला घोषणा गरिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानको विशेष साधारण सभा शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। साधारण सभाको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले गरेका छन्। आइसिसीको निलम्बनपछि पहिलो पटक हुन लागेको क्यानको साधारण सभाबाट निर्वाचित हुने नयाँ नेतृत्व आएपछि निलम्बन फुकुवा हुने आइसिसीले आश्वासन दिएको छ। यस अर्थमा पनि विशेष महत्त्वका साथ हेरिएको यो साधारण सभाले शनिबार निर्वाचनको प्रक्रिया अघि बढाउँदैछ। नयाँ नेतृत्वका लागि विनयराज पाण्डे र चतुरबहादुर चन्दका बीचमा प्रतिस्पर्धा हुने निश्चित प्राय छ भने 39 जिल्लाबाट एक एक जना गरी 39 र प्रदेशबाट 20 जना गरी 59 जना मतदाताले नयाँ नेतृत्व चयन गर्नेछन्। यसअघि भएको निर्वाचनलाई राखेपले मान्यता नदिएपछि आइसिसीले क्यानलाई प्रतिबन्ध लगाएको थियो। त्यति बेला चन्द निर्वाचित भएका थिए। तत्कालीन सदस्य सचिव केशव कुमार विष्टले निर्वाचित क्यानलाई प्रतिबन्ध लगाउँदै अहिले सदस्य सचिव भएर आएका रमेश कुमार सिलवाललाई अध्यक्ष बनाएपछि आइसिसीले राजनीतिक हस्तक्षेप भएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यानलाई प्रतिबन्ध लगाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले शरणार्थीहरूको संख्यामा कटौती गर्ने घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले आउँदो वर्ष बढीमा 18,000 शरणार्थीलाई मात्रै पुनर्स्थापना गरिने बताएको हो। यो संख्या शरणार्थी पुनर्स्थापना कार्यक्रमको इतिहासमै सबैभन्दा थोरै हो। यस वर्षका लागि त्यो संख्या 30,000 तोकिएको छ। ठूलो संख्यामा शरणार्थीहरूलाई पुनर्वासको व्यवस्था गर्न तयार हुनु अघि अमेरिकी अध्यागमन प्रणालीमा रहेको बोझ कम गर्न जरुरी रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। ट्रम्प प्रशासनले आप्रवासीहरूको संख्यामा कटौती गर्ने विषयलाई आफ्नो प्रमुख लक्ष्य बनाएको छ भने इन्टरनेसनल रेस्क्यु कमिटीको निर्णयले दुनियाँभर रहेका कमजोर मानिसहरूको रक्षा गर्ने अमेरिकी नेतृत्वलाई थप नोक्सान पुर्याएको जनाएको छ। सन् 2017मा ट्रम्पले कोटा कटौती गरेर यो संख्या 50,000मा झारेका थिए। त्यस लगतै यसलाई क्रमशः 45,000 र 30,000 बनाइएको थियो। यसअघि 2001मा ट्विन टावरमा आक्रमण हुँदा यस्तो संख्या 27,000 कायम गरिएको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अदालतबाट भएका फैसलाहरूमाथि टिप्पणी नगर्न प्रधान न्यायाधीश राणाले गराए सचेत, सक्षम र सुदृढ न्यायपालिकाको स्थापनामा सहयोग नपुग्ने भनाई। ललितपुरको पुलचोकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउने सरकारको तयारी, समग्र जिल्लालाई नै आधुनिक सहरको रूपमा विकास गर्ने चाहना। स्वदेशी उत्पादन वृद्धिका लागि सरकारले आवश्यक वातावरण बनाइदिने मन्त्री यादवको प्रतिबद्धता, सबै खालको सहजीकरण गरेर अघि बढ्न सरकार तयार रहेको भनाई। नेपाल क्रिकेट संघको विशेष साधारण सभा शुक्रबारबाट काठमाडौँमा सुरु, नयाँ नेतृत्व पश्चात आइसिसीको निलम्बन फुकुवा हुने सम्भावना। र शरणार्थीहरूको संख्यामा कटौती गर्ने अमेरिकी सरकारको घोषणा, आउँदो वर्ष बढीमा 18,000 शरणार्थीलाई मात्रै पुनर्स्थापना गरिने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।